सुरु गर्दै। ल, variable and absorption costing chapter 13, variable and absorption costing chapter 13 क्या मिलेको 10 मार्क्समा कि त 15 मार्क्समा है, कि त 10। यो आयो भने धेरै जस्तो 10 मार्क्समा आउँछ, होइन भने कहिले कहिले त फेरि 15 मार्क्समा पनि आउन सक्छ है त। ल, हामीले यो भेराइबल एन्ड एब्जर्प्सन कस्टिङ चाहिँ अनि यो भेराइबल एन्ड एब्जर्प्सन हामीले दुइटै मेथड गर्नुपर्छ है। एउटा भेराइबल मेथड पनि गर्नुपर्छ र एब्जर्प्सन मेथड पनि गर्नुपर्छ। के मात्रै डिफ्रेन्स छ भन्दाखेरि एब्जर्प्सनमा फिक्स म्यानुफ्याक्चर ओभरहेड माथि नै एड गर्छ भने भेराइबलमा चाहिँ मुनितिर लान्छ क्या, त्यति चाहिँ डिफ्रेन्स हो। एब्जर्प्सनमा फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड माथि एड गर्छ भने भेराइबलमा चाहिँ मुनि लान्छ। अब भेराइबललाई चाहिँ क्वेसनले के भनेर आउँछ हामीले चिन्न जान्नु पर्यो। क्वेसनलाई भेराइबलले चाहिँ भेराइबलबाट गर्नु भन्दाखेरि क्वेसनले के भनेर पाउँछ भन्दाखेरि भेराइबल कस्टिङलाई चाहिँ के भनेर क्वेसन आउँछ भन्दाखेरि रिक्वायर्डमा भेराइबल छैन भने है, मार्जिनल कस्टिङ भनेको पनि भेराइबल कस्टिङ हो। यो ल, मार्जिनल कस्टिङ भनेको पनि के हो त? भेराइबल कस्टिङ हो। मार्जिनल कस्टिङ, एउटा मार्जिनल कस्टिङलाई भेराइबल कस्टिङ भन्दो रहेछ, ठिक छ। मार्जिनल कस्टिङलाई भेराइबल कस्टिङ भन्दो रहेछ। अनि अर्को डाइरेक्ट कस्टिङलाई भेराइबल कस्टिङ भन्दो रहेछ। डाइरेक्ट कस्टिङलाई पनि भेराइबल कस्टिङ भन्दो रहेछ। रिक्वायर्डमा डाइरेक्ट कस्टिङ सोध्यो भने भेराइबलबाट गर्नु, मार्जिनल कस्टिङ सोध्यो भने भेराइबलबाट गर्नु, त्यसपछि इन्टर्नल कस्टिङ सोध्यो भने केबाट गर्नु? भेराइबलबाट। इन्टर्नल कस्टिङ सोध्यो भने केबाट गर्नु? भेराइबलबाटै गर्नु। अब एब्जर्प्सनमा के भनेर आउँछ? एब्जर्प्सन कस्टिङ, एब्जर्प्सन कस्टिङलाई चाहिँ तपाईँको फुल कस्टिङ, यो त मार्जिनल हो, यो एब्जर्प्सन भन्छ फुल कस्टिङ, कि त एब्जर्प्सन भेराइबलले भनेर आउँछ, होइन भने फुल कस्टिङमा पनि एब्जर्प्सन कस्टिङबाट गर्नु, फुल कस्टिङमा भनेर आयो भने। इन्टर्नल यो हो भने एक्सटर्नल कस्टिङ भनेर आयो भने एब्जर्प्सन गरेर गर्नु, एक्सटर्नल कस्टिङ। यदि क्वेसन इन्टर्नलबाट आयो तर तपाईँले चाहिँ एब्जर्प्सनबाट गरिदियो भने सबै के हुन्छ? रङ है। इन्टर्नलबाट भनेको भेराइबल हो, एक्सटर्नल भनेको एब्जर्प्सन। डाइरेक्ट कस्टिङ अनि एक्सटर्नल कस्टिङ हो। तपाईँको ट्रेडिसनल कस्टिङ भनेको एब्जर्प्सन कस्टिङबाट हो। ट्रेडिसनल कस्टिङ भनेको कुन कस्टिङबाट हो त? एब्जर्प्सन कस्टिङबाट हो। फुल कस्टिङ भनेको एब्जर्प्सन कस्टिङबाट गर्नु। कन्भेन्सनल कस्टिङ भनेको पनि एब्जर्प्सन कस्टिङ, कन्भेन्सनल कस्टिङ। ल, यसरी रिक्वायर्डमा चाहिँ तपाईँको भेराइबल कस्टिङबाट के के गर्नु, एब्जर्प्सन कस्टिङबाट के के गर्नु। रिक्वायर्डमा फुल कस्टिङ भने नि एब्जर्प्सन, ट्रेडिसनल भने एब्जर्प्सन, एक्सटर्नल भने एब्जर्प्सन, कन्भेन्सनल भनेको एब्जर्प्सन। थाहा पाउनु है, मिस्टेक हुनसक्छ। अनि यहाँ मैले यो देखाएकोहरू यो टल्केको छ भने पढ्नु है त। यो फुल कस्टिङ हो, ट्रेडिसनल कस्टिङ हो, अनि त्यसपछि यो एक्सटर्नल हो, यो कन्भेन्सनल हो। फुल कस्टिङ, ट्रेडिसनल कस्टिङ अनि एब्जर्प्सनको एक्सटर्नल कस्टिङ र कन्भेन्सनल कस्टिङ। अब आइडिया के हुनु पर्यो भन्दाखेरि मेरो स्टुडेन्टहरू, तिमीहरूलाई आइडिया चाहिँ के हुनु पर्यो, दुइटै मेथडबाट, जुन मेथडबाट गरे पनि हामीलाई सुरुमा चाहिँ दिएको छैन भने सुरुमा चाहिँ फर्स्ट स्टेप भनेको नै के, फर्स्ट स्टेप भनेको नै के गर्नु पर्यो भन्दाखेरि सुरुमा नै fixed manufacture cost per unit निकाल्नु पऱ्यो कि सुरुमै क्वेसन देख्ने साथै यो निकालिहाल्नु पऱ्यो। यदि क्वेसनमा fix manufacture overhead per unit छ भने fix manufacture overhead cost भनेको ओभरहेड पनि भन्छ है, overhead, fix manufacture overhead cost per unit छ भने छ भने छ, होइन भने यो 2080मा चाहिँ छ है, छैन भने पनि fix manufacture overhead cost per unit निकाल्नु। यसको लागि चाहिँ fix manufacture divided by normal capacity, normal capacity सुरुमै यदि नर्मल क्यापासिटी छैन भने प्रडक्सन युनिट, फिक्स म्यानुफ्याक्चरिङ है, डिभाइड बाई नर्मल क्यापेसिटी। यदि नर्मल क्यापेसिटी छैन भने केले मल्टिप्लाई गर्ने, डिभाइड गर्ने त प्रडक्सन युनिट। अब सुरुको चोटिमा फर्स्ट स्टेपमा यो गर्नु। अनि सेकेन्ड स्टेपमा के ध्यान दिनु पर्यो भने सेकेन्ड स्टेपमा चाहिँ मेरो क्लोजिङ स्टक, ओपनिङ स्टक, यहाँ हेर्नु त closing stock is equals to, closing stock is equals to यो युनिट है, closing stock is equals to opening stock in unit है, सबै opening stock plus productions in unit है, प्रडक्सन्स माइनस सेल्स, यो पनि सबै के हो त यो युनिट है, यहाँ मैले ब्राकेटमा युनिट दिएँ ल, युनिटमा। भनेपछि हामीले सेकेन्डमा के निकाल्ने भन्दाखेरि कि त हामीलाई क्लोजिङ स्टक दिएको हुन्छ, कि त ओपनिङ स्टक दिएको हुन्छ, कि त सेल्स दिएको। यो तिनैवटामा यो छ, यो पनि छ, यो पनि छ भने यो निकाल्नु पर्यो, यो छ, यो छ, यो छैन भने यो निकाल्नु पर्यो। क्लोजिङ स्टकको फर्मुला चाहिँ यसरी हालेर कुनै एउटा चिज छैन भने हामीले निकाल्न सक्नु पर्यो है, यसरी। यो दुईटा बाटो भयो। अनि कहिले चाहिँ क्वेसन चाहिँ के दिन्छ भन्दाखेरि क्लोजिङ स्टक र ओपनिङ स्टक चाहिँ दुइटै नभएको दिन्छ कि। अब 2080को कुरा गर्दाखेरि क्लोजिङ स्टक र ओपनिङ स्टक दुइटै नभएको छ। जस्तै फर इक्जाम्पल ल्याएर हामीले क्लोजिङ स्टक र ओपनिङ स्टक कसरी थाहा पाउने भन्दाखेरि प्रडक्सन्स र सेल्स दिन्छ, क्लोजिङ स्टक र ओपनिङ स्टक यो दिँदैन कि। प्रडक्सन्स मानौँ फर इक्जाम्पल मैले नै तपाईँहरूलाई पठाएको अनुसार 20,000को चाहिँ प्रडक्सन्स युनिट, प्रडक्सन युनिट चाहिँ 20,000को, प्रडक्सन चाहिँ 20,000 हो। यसमा त ओपनिङ पनि छैन, क्लोजिङ पनि छैन, क्वेसन 2080मा छ है त। अनि सेल्स चाहिँ तपाईँले कति गर्नुभयो अरे, सेल्स युनिट चाहिँ कतिको गर्नुभयो अरे, 30,000को गर्नुभयो अरे। फर इक्जाम्पल प्रडक्सन 20,000 गर्नुभयो, सेल्स चाहिँ 30,000को गर्नुभयो। कसरी त? मैले बनाएको जम्मा 20,000को मात्रै सामान बनाएको थियो, बनाएको जम्मा 20,000को सामान बनाएको थियो, मैले चाहिँ 30,000को सामान बेचेँ त कसरी सम्भव छ त? मसँग पहिल्यै सुरुमा सामान थियो र पो, मसँग सुरुमा ओपनिङ स्टक, मसँग ओपनिङ स्टक पहिल्यै थियो, कतिको? 10,000को सामान पहिल्यै थियो र पो मैले 30,000को सामान बनाउन सकेँ, यो सामान बेच्न सकेँ त होइन। 20,000 सामान बनाउँदा बनाउँदा पनि मैले 30,000 बढी कसरी बेचेँ त भनेपछि मसँग पहिला सुरुमा सामान थियो अनि त्यही भएर बनाउन सकेको भन्यो। ठिक छ, यसरी क्वेसन आएको छ भने यसलाई ओपनिङ स्टक भन्ने। ओपनिङ स्टक यसरी निकाल्ने। कसरी त? प्रडक्सन गर्नुभन्दा बढी सेल्स कसरी हुन्छ त? पहिला सुरुमा सामान भए त सेल्स गर्ने हो होइन। यसलाई चाहिँ ओपनिङ स्टक, यसरी ओपनिङ स्टक। अब मैले फर इक्जाम्पल फेरि प्रडक्सन चाहिँ 30,000को गरेँ, तर मैले सेल्स चाहिँ कति गरेँ त भन्दाखेरि 20,000 मात्रै गरेँ। कति बाँकी बस्यो? 10,000। त्यो चाहिँ के भयो त मेरो लागि? Closing stock, closing stock. ए कहिले कहिले यसरी गर्नुपर्छ है, ओपनिङ स्टक र क्लोजिङ स्टक नदिने बेला, दियो भने त भइहाल्यो, नदिएको बेला। अनि कुनै बेला 2080 कुनै इयर वान भयो, यो इयर टू भयो फर इक्जाम्पल, यो इयर टू भयो। अब यहाँ सुन्नु त, हामीले यो इयर वानको, यो अहिले इयर टूको यो मैले मेटाइदिएँ। यो इयर वानको भनेको यो ओपनिङ स्टक, हाम्रो इयर वानको ओपनिङ स्टक भनेको के हो त भन्दाखेरि इयर वानको ओपनिङ स्टक, यहाँ सुन्नु है, इयर वानमा चाहिँ फर इक्जाम्पल क्लोजिङ स्टक आयो अरे है। के गरिदिउँ भन्दाखेरि हेरिदिइहालेँ है, यसलाई 40,000 बनाइदिउँ, 40,000, यो चाहिँ क्लोजिङ स्टक, क्लोजिङ स्टक है त। यस्तो क्वेसन आएको छ है। त्यही भएर इयर वानमा क्लोजिङ स्टक आयो अरे, फर इक्जाम्पल इयर वानमा चाहिँ मेरो क्लोजिङ स्टक आयो अरे भनेपछि यहाँ हेर्नु त, प्रडक्सन मैले 40,000 गरेको, बेच्यो 30,000 भनेपछि 10,000 त मलाई बाँकी बस्यो नि। सुरुको वर्ष मलाई बाँकी बसेको भनेको इयर वानको क्लोजिङ स्टक भनेको इयर टूको लागि चाहिँ के भयो त? Opening stock, opening stock. यो यहाँबाट घटाएर ल्याएको होइन है, यहाँबाट घटाएर ल्याएको होइन, यो चाहिँ यता लिएर आएको। सुन्नु त, इयर वानको क्लोजिङ स्टक भनेको इयर टूको लागि त ओपनिङ हो नि। इयर वानको क्लोजिङ भनेको त 2 वर्षको लागि त ओपनिङ हो नि। अहिलेको क्लोजिङ भनेको अब अर्को महिनाको लागि ओपनिङ हो नि। हो, यसलाई चाहिँ ओपनिङ स्टक भनेको। अब प्रडक्सन पनि छ, सेल्स पनि छ, ओपनिङ स्टक पनि छ भने अब क्लोजिङ स्टक निकाल्ने कि यसरी। अब चाहिँ क्लोजिङ स्टक भनेको opening stock plus production minus sales, यसरी चाहिँ निकाल्नुपर्छ। 2080मा यसरी गर्नुपर्छ है। ठिक छ, ल यो चाहिँ सुरुमा हिसाब गर्दै जाँदा भेराइबल गर्नुहोस् अथवा एब्जर्प्सन गर्नुहोस्, तपाईँले भेराइबल गर्नुहोस् अथवा एब्जर्प्सन गर्नुहोस्, यो दुइटा गर्नुहोस्। यदि क्वेसन्सले fix manufacturing overhead cost overhead per युनिटै पनि दियो भने त्यतिखेर फिक्स म्यानुफ्याक्चर दिएको हुँदैन। Fix manufacture overhead per unit छ भने फिक्स म्यानुफ्याक्चर निकाल्नलाई भए पनि यो फर्मुला लाउनै पर्यो, यो फर्मुला लाउनै पर्यो होइन। क्लोजिङ स्टक र ओपनिङ स्टक यो हिसाब गर्नुभन्दा अगाडि नै सुरुमा गरिहाल्नु पऱ्यो कि यो चाहिँ है। अनि जहिले पनि यो म्यानुफ्याक्चरिङहरूलाई केले मल्टिप्लाई गर्नु पर्यो त? प्रडक्सनले मल्टिप्लाई गर्नु पर्यो। हामीले यो किन निकालेको त? नेट इन्कम निकाल्नको लागि निकालेको। नेट इन्कमको लागि हामीले यो हिसाबहरू गर्दैछौँ। एब्जर्प्सन कस्टिङबाट र भेराइबल कस्टिङ। एब्जर्प्सन कस्टिङबाट गर्दाखेरि फिक्स म्यानुफ्याक्चरिङ माथि नै एड गर्ने, अहिले म भनिदिन्छु। भेराइबलबाट गर्दाखेरि चाहिँ फिक्स म्यानुफ्याक्चर फेरि के गर्ने त? तल लेस गर्ने। ठिक छ, यसरी गर्नु पर्यो। अब मैले यहाँ अलिकति फर्मेटको रूपमा बुझाइदिएँ है। ल, एब्जर्प्सन कस्टिङमा पनि के गर्नु पर्यो त? इन्कम स्टेटमेन्ट बनाउनु पर्यो हामीले टोटल नेट प्रफिट निकाल्नको लागि है। नेट प्रफिट निकाल्नको लागि इन्कम स्टेटमेन्ट बनाउनु। अब इन्कम स्टेटमेन्ट बनाइसकेपछि जहिले पनि इन्कम के बनाउँछ? सेल्सबाट हुन्छ है। सेल्स जहिले पनि सेल्सको रुपिज, सेल्सको कति, सेल्सको युनिट, सेल्स युनिट है, यहाँ sales unit into selling price per unit भनेर क्वेसनले दिइरहेको हुन्छ, कति हो त्यो टक्क पारेर राखिदिनु पऱ्यो कि सधैँ। अनि त्यसपछि एब्जर्प्सन कस्टिङमा हामीले के घटाउने भन्दाखेरि एब्जर्प्सन कस्टिङमा चाहिँ manufacturing cost of goods sold, manufacture गर्दाखेरि कति खर्च लाग्छ भन्ने कुरा, manufacturing cost of goods sold. सिधै हिसाब गरे पनि हुन्थ्यो है, सिधै हिसाब गरे पनि हुन्थ्यो, तर मैले चाहिँ किन यो गरेको भन्दाखेरि तपाईँहरूलाई हिजोको चिज बुझाउनलाई र प्लस भिडियो पनि बन्छ नि त, त्यसैको लागि गरिदिएको है त। म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड घटाउनु पऱ्यो एब्जर्प्सन कस्टिङ। अब भेराइबलमा चाहिँ फेरि भेराइबल भनेको छ नि, भेराइबलमा variable cost of goods sold चाहिँ घटाउनु, एब्जर्प्सनमा चाहिँ manufacturing cost of goods sold, भेराइबलमा चाहिँ variable manufacturing cost of goods sold. अब यसमा एब्जर्प्सनमा गर्दाखेरि फिक्स म्यानुफ्याक्चर पनि यहीँ जोड्नु पऱ्यो, यहीँ घटाउनु पऱ्यो भने है। भनेपछि यहाँ मेटेरियलहरू दिइरहेको हुन्छ, खर्चहरू कि के के मेटेरियलहरू दिइरहेको हुन्छ, डाइरेक्ट मेटेरियल दिइरहेको हुन्छ, वेजेसहरू दिइरहेको हुन्छ हो, अनि डाइरेक्ट एक्सपेन्सेसहरू जतिसुकै छ, यो सबैले केले मल्टिप्लाई गर्ने, यो सबै केबाट हुन्छ त? प्रडक्सन्सबाट। प्रडक्सन जति हो हामीले त्यो अनुसारको खर्चको व्यवस्था गर्नु पऱ्यो हो। यिनीहरूको पर युनिट दिइरहेको हुन्छ, यिनीहरूको चाहिँ के दिइरहेको हुन्छ त? रुपिजमा दिइरहेको हुन्छ, प्रडक्सन युनिटसँग है। जहिले पनि जे पनि मल्टिप्लाई गर्दाखेरि प्रडक्सन युनिट, डाइरेक्ट मेटेरियल अथवा डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर। त्यसपछि यहाँ एब्जर्प्सनमा गर्दाखेरि भेराइबल छ भने भेराइबल पनि राखिदिने, भेराइबल सबै अल डाइरेक्ट है। त्यसपछि भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड यो पनि केसँग मल्टिप्लाई गर्दा? प्रडक्सन युनिटसँग इन्टु यसको रेट हुन्छ है। ठिक छ, यहाँ direct material, direct wages, direct एक्सपेन्सेसहरू सबै यहाँ इन्क्लुड गर्ने, त्यसपछि भेराइबल पनि हालिदिने। एब्जर्प्सनमा गर्दाखेरि फिक्स म्यानुफ्याक्चर ओभरहेड पनि हालिदिने मैले भनेको थिएँ नि होइन, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड पनि हालिदिने। केले मल्टिप्लाई गर्ने? प्रडक्सन युनिट इन्टु यसको रेट। यो रेट कि कहाँबाट ल्याउँछ त हामीले? Fix manufacture overhead, fix manufacture overhead per unit हामीले सुरुमा गर्छ नि, त्यसबाट रेट ल्याउने होइन। अनि यसको पनि यहाँ टोटल गरिदिने। ठिक छ, यो फिक्स म्यानुफ्याक्चर र भेराइबल चाहिँ एब्जर्प्सनमा मात्रै। अब भेराइबल गर्दाखेरि भेराइबल त जाने भयो, यो फिक्स चाहिँ यहाँ नजाने भयो कि भेराइबल गर्दाखेरि यो फिक्स चाहिँ तलतिर पर्ने। ठिक छ, अनि त्यसपछि अनि सर घट्ने नै हो, आखिरमा लेसै गर्ने हो, किन चाहिँ यो यहाँ नगरेको त भेराइबल गर्दाखेरि भन्दाखेरि यो लेस गर्ने छ त यहाँ फेरि प्रडक्सन रेटले अहिले क्लोजिङ स्टक र ओपनिङ स्टकले रेटले फरक हुन्छ, त्यही भएर यहाँ अब यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड गरिसकेपछि सबै जोडिदिने कि यो भएको जति सबै के के आउँछ सबै जोडिदिने। ठिक छ, जस्तै लगाएर यो मैले यहाँ जोडिदिएँ, यहीँ जोडिदिएँ, यो सबै जोडिदिएँ। यो सबै जोडेर चाहिँ के आउँछ भन्दाखेरि म्यानुफ्याक्चरिङ कस्ट अफ प्रडक्सन आउँछ के, म्यानुफ्याक्चरिङ कस्ट अफ प्रडक्सन। अब यहाँ सुन्नुहोस् त, यहाँ जति आयो, यहाँ जति आयो, मानौँ फर इक्जाम्पल यहाँ 1 लाख आयो हो, प्रडक्सन युनिट हाम्रो 20,000 छ। अब यसको यहाँ रेट लेख्नलाई चाहिँ 1 लाख डिभाइड बाई 20,000 गर्दाखेरि चाहिँ 50 यहाँ लेख्नु पऱ्यो कि। यहाँ रेट लेख्ने बेलामा चाहिँ यो total divide by production unit, total divide by production unit है। यहाँ रेट, यो रेटले अब ओपनिङ र क्लोजिङलाई असर गर्ने हो, यो रेटले ओपनिङ र क्लोजिङलाई असर गर्ने भनेपछि यो रेटले चाहिँ कहाँबाट लेख्ने? यहाँ टोटलबाट प्रडक्सन युनिट, ठिक। अब एड गरिदिने ओपनिङ स्टक, ओपनिङ स्टक, ठिक छ। लेस गरिदिने के त? Closing stock, closing stock add गर्ने ओपनिङ स्टक, ओपनिङ स्टक पनि युनिट हुन्छ इन्टु यो हामीले जब यहाँ रेट निकालेको छ नि, यो आएको रेटले मल्टिप्लाई गर्ने है, यो आएको रेटले मल्टिप्लाई गर्ने, यसको युनिट हुन्छ, सेल्सको पनि युनिट, यो आएको रेटले मल्टिप्लाई गर्ने है। मैले हिजो यो आएको रेटले मल्टिप्लाई गर्ने। अब यो क्वेसन्स एब्जर्प्सन गर्दाखेरि कि त ओभर एब्जर्प्सन हुन्छ कि त अन्डर एब्जर्प्सन हुन्छ, भेरिएबलमा हुँदैन। एब्जर्प्सनमा गर्दाखेरि कि त ओभर एब्जर्प्सन हुन्छ कि त अन्डर। कसरी थाहा पाउने त हामीले ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सन भनेको? यो चाहिँ fix manufacturing cost of manufacture, fix manufacture overhead. यहाँ हामीले यो जुन चाहिँ फिक्स म्यानुफ्याक्चर ओभरहेड चाहिँ प्रडक्सनसँग मल्टिप्लाई गर्दाखेरि तपाईँको यहाँ कति आयो? जस्तै फर इक्जाम्पल लाएर यहाँ चाहिँ 2 लाख है, फर इक्जाम्पल यहाँ चाहिँ 2 लाख है हो, फिक्स म्यानुफ्याक्चर ओभरहेड चाहिँ यहाँ चाहिँ 2 लाख आयो। तर तपाईँले यो फिक्स म्यानुफ्याक्चर चाहिँ नर्मल क्यापासिटीसँग मल्टिप्लाई गर्दाखेरि, यो त हाम्रो प्रडक्सनसँग मल्टिप्लाई गरेको, यदि तपाईँले यो नर्मल क्यापासिटीसँग मल्टिप्लाई गर्दाखेरि चाहिँ 3 लाख, फर इक्जाम्पल यो हामी क्वेसन गर्दा थाहा पाउँछौँ, 3 लाख हेर्नु त 2 लाख मात्रै आयो, कति आउनु पर्ने? 3 लाख आउनु पर्ने होइन, 2 लाख मात्रै आयो भनेपछि डिफ्रेन्स कति भयो? 1 लाखको डिफ्रेन्स भयो। 3 लाख आउनु पर्ने 2 लाख मात्रै आयो, कति कम आयो नि। 3 लाख बनाउनलाई के गर्नु पर्यो? जोड्नु पर्यो हो। हेर्नु त 3 लाख आउनु पर्ने कति आयो त? 2 लाख मात्रै आयो। फर इक्जाम्पल है, यो बुझाएको मात्रै, अहिले पछि हिसाब गर्न सजिलो छ। अन्डर एब्जर्प्सन हो कि ओभर एब्जर्प्सन हो भन, यो एब्जर्प्सन कस्टिङमा मात्रै हुन्छ, भेराइबलमा चाहिँ हुँदैन है। 3 लाख आयो अरे, 2 लाख आउनु पर्ने, कम आयो नि, अन्डर भयो नि। अब 3 लाख बनाउनलाई के गर्नु पर्यो? 1 लाख रुपियाँ त जोड्नु पर्यो नि, 1 लाख रुपियाँ जोड्नु पर्यो नि, अनि पो 3 लाख हुन्छ हो कि? 3 लाख आयो अरे for example fix manufacturing overhead है त, fix manufacture overhead, manufacturing overhead यो केसँग मल्टिप्लाई गर्दाखेरि नर्मल क्यापेसिटीसँग है, नर्मल क्यापेसिटी, यो त प्रडक्सन प्रडक्सन 3 लाख रुपियाँ आयो अरे। यहाँ चाहिँ हाम्रो यो हिसाब गर्दाखेरि यहाँ त आइसकेको हुन्छ, यहाँ चाहिँ 2 लाख थियो, 3 लाख हुनुपर्ने कति भयो? 2 लाख मात्रै भनेपछि के भयो त? कम भयो नि, 3 लाख हेर त कम भयो नि। अब ठ्याक्कै यो बनाउनलाई के गर्नु पर्यो? एड गर्नु पर्यो है, एड कम भएको होइन, अन्डर एब्जर्प्सन, ए एब्जर्प्सन, ठिक छ। अन्डर एब्जर्प्सन कसरी आएको? Under absorption of fixed manufacturing, under absorption of fixed manufacturing overhead. यसको पुरै तपाईँको नोट म लिङ्कमा हालिदिन्छु है त। एड गरेको, एड गरेको यो बुझ्यौँ। अब फेरि फर इक्जाम्पल यहाँ चाहिँ 2 लाख, यहाँ चाहिँ 3 लाख, फिक्स म्यानुफ्याक्चरिङ नर्मल क्यापेसिटीसँग मल्टिप्लाई गर्दा 3 लाख 2 लाख थियो, हुनुपर्ने 2 लाख थियो, भइदियो यहाँ कति? 3 लाख भयो, बढी भयो नि। अब यति 2 लाख बनाउनलाई त के गर्नु पर्यो? घटाउनु पर्यो। 2 लाख बनाउनु त के गर्नु पर्यो? घटाउनु पर्यो नि त। 1 लाखको 1 लाख त घटाउनु पर्यो 2 लाख बनाउनलाई। फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ 2 लाख, यहाँ आइदियो चाहिँ कति चाहिँ यो एमाउन्ट भनेको कति आयो? 3 लाख बढी आयो, बढी आयो भनेपछि बढी आइसकेपछि अब यसलाई कम बनाउनलाई के गर्नु त? घटाउनु पर्यो। के आएको थियो त? ओभर एब्जर्प्सन होइन, over absorption, absorption of fix manufacturing overhead. ल यसरी चाहिँ ओभर र अन्डरको हामीले हिसाब गरेर राख्नुपर्छ है। यसरी चाहिँ ओभर र अन्डरको हिसाब गर्ने, अनि यसरी ओभर र अन्डरको हिसाब गरिसकेपछि म्यानुफ्याक्चरिङ तपाईँको के आउँछ भन्दाखेरि manufacturing cost of goods sold आउँछ है। यसरी चाहिँ ओभर र अन्डरको हिसाब गरेर राखिसकेपछि म्यानुफ्याक्चरिङ हामीले के गर्यो भन्दा थाहा छ, manufacturing cost of goods sold होइन, कस्ट अफ गुड्स सोल्ड आउँछ, कति आउँछ यहाँ टक्क पारेर, ठिक। Manufacturing cost of goods sold यहाँ आउँछ टक्क पारेर माइनसमा। अब योबाट यो घटाउनु पर्यो, यो सेल्सबाट manufacturing cost of goods sold total आएको यो घटाइसकेपछि चाहिँ ग्रस प्रफिट मार्जिन आउँछ, ग्रस प्रफिट मार्जिन आउँछ, मार्जिन आउँछ। ठिक छ, ठिक छ, यतिसम्म त ठिकै छ, सजिलो छ। यहाँ के मात्रै गाह्रो भयो? ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सन चिन्न जान्नु पर्यो, यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड निकाल्न जान्नु पर्यो, यो जति रेट आयो त्यसैले मल्टिप्लाई गर्ने हो भन्ने कुरो यो थाहा पाउनु पर्यो होइन। यति कुरोहरू तपाईँहरूले थाहा पाउनु है। त्यसपछि अब अर्को फेरि अब यो म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स त घटायो, अब अर्को बाँकी जुन चाहिँ अफिसको सेल्स गर्दाखेरि लाग्ने खर्चहरू पनि हुन्छ नि त, त्यो खर्चहरूलाई फेरि घटाइदिने कि सेल्स गर्दाखेरि लाग्ने खर्च, सेलिङ ओभरहेडहरू, अफिस ओभरहेडहरू हो, फ्याक्ट्री ओभरहेड त हामीले माथि राख्यौँ हो, यसलाई अब त्यसलाई पनि घटाइदिनु पर्यो। यसलाई पनि घटाउँदाखेरि के हो भने त non manufacturing overhead, non manufacturing overhead. ठिक छ, हिजोको कुरो त तपाईँले लेखेको, अहिले त टक्क हेर्ने मात्रै काम हो, हेर्ने मात्रै काम हो। ठिक, अब यहाँ नन म्यानुफ्याक्चरिङ ओभरहेडमा चाहिँ के के पर्छ? यो भेरिएबल सेलिङ इन अथवा यो भेरिएबल म्यानुफ्याक्चरिङ यहाँ पर्ने भयो, भेरिएबल सेलिङ जति सबै यहाँ पर्ने। ल, variable selling overhead, variable selling and selling अथवा के हो अफिसको ओभरहेडहरू, सेलिङ र अफिसको ओभरहेडहरू यहाँ पर्ने। ठिक, अनि यहाँ चाहिँ कहिले कहिले भेरिएबल सेलिङ एन्ड अफिस ओभरहेडमा चाहिँ हामीले मल्टिप्लाई चाहिँ प्रडक्सन युनिटले होइन, यहाँ चाहिँ सेल्स युनिटले मल्टिप्लाई गर्छ है। सेल्स युनिटले यदि मल्टिप्लाई गर्नुपर्ने पर युनिटमा आएको छ भने सेल्स युनिटले मल्टिप्लाई गर्नु है, यो सम्झ। अनि फिक्स सेलिङ अथवा भेरिएबल र फिक्स्ड हो, सेलिङ अथवा फिक्स सेलिङ अथवा अफिस ओभरहेड, यही दुइटा त आउने हो होइन, यही दुइटा आउने हो, यो दुइटा आउने हो। ल, यो दुइटा घटाएपछि के आउँछ त? नेट इन्कम अन्डर सन्डर लेख्नु परेन, नेट इन्कम यो भएर यो घटाइसकेपछि नेट इन्कम आउँछ। ल, यसरी चाहिँ एब्जर्प्सन कस्टिङको गर्नुपर्छ। ठिक छ, यसरी चाहिँ एब्जर्प्सन कस्टिङको गर्नुपर्छ। अब यहाँ सुन्नु त, एब्जर्प्सन कस्टिङको गरिसकेपछि क्वेसनले के भनेको हुन्छ भन्दाखेरि एब्जर्प्सन कस्टिङको त गर्यो तिमीले, अब एब्जर्प्सन कस्टिङको गरिसकेपछि चाहिँ हामीलाई भेरिएबल कस्टिङको निकाल भन्ने हुन्छ नेट इन्कम। अब त्यतिखेर कसरी निकाले त? Variable costing, net income under variable costing होइन, net income under variable costing है त। यहाँ सुन, यहाँ सुन, एब्जर्प्सन कस्टिङबाट गरिसकेपछि भेरिएबल कस्टिङबाट गर भनेर क्वेसन आउँछ। ठिक छ, भेरिएबल कस्टिङबाट नेट इन्कम निकाल्नु पऱ्यो, रिकन्साइल गर्नु पऱ्यो, रिकन्साइल गर्नु पऱ्यो। ठिक छ, अब यहाँ सुन त, यो पार्टिकुलर हो, पार्टिकुलर यो एमाउन्ट भयो है, यो हामीले सुरुमा निकालेको त्यो लेखिदिइहालेँ, net income under absorption costing होइन, एब्जर्प्सन कस्टिङ। यो म नोट राखिदिन्छु है, बुझेन भने। Net income under absorption costing तपाईँहरूले त लेखिसक्नुभयो होला, यो जो हेर्नेलाई युट्युबतिर गएर हेर्नेलाई। अब यहाँ हेर्नु, एड र लेस गर्नु पऱ्यो, एड र लेस गर्नु, के कुरा एड गर्ने के कुरा लेस गर्ने। नेट इन्कम केबाट आएको छ? एब्जर्प्सन कस्टिङबाट आएको छ होइन। एब्जर्प्सन कस्टिङबाट आउँदाखेरि जहिले पनि ओपनिङ स्टक एड गर्ने, ठिक छ। एब्जर्प्सनबाट आउँदाखेरि जहिले पनि fix manufacturing overhead of opening stock add गर्ने। यदि यो नेट इन्कम चाहिँ हामीले यो भेराइबल गर्दैछौँ र भेराइबल गर्दैछ यहाँ चाहिँ भेराइबल आएको छ भने ओपनिङ स्टक लेस गर्ने, क्लोजिङ स्टक एड गर्ने, ठिक छ। यो हामीले एब्जर्प्सन कस्टिङबाट गर्दाखेरि यो ओपनिङ स्टक एड गरेको, क्लोजिङ स्टक लेस गरेको, त्यही चिज गर्ने। तर यो चिज हामीले भेराइबल गरेको छ भने चाहिँ त्यसलाई ठ्याक्कै उल्टो गरिदिने, ओपनिङ चाहिँ लेस गरिदिने, क्लोजिङ चाहिँ एड गरिदिने, ठिक छ। त्यसलाई चाहिँ ठ्याक्कै उल्टो गरिदिने। एब्जर्प्सन गर्दा गर्दाखेरि चाहिँ यो दुइटा जस्तो हो त्यस्तै गरिदिने, तर यहाँ फिक्स फिक्स हाल्नु पऱ्यो, फिक्स म्यानुफ्याक्चरिङ हुनु पऱ्यो होइन, fix manufacturing overhead of opening stock. ल, ओपनिङ स्टक मल्टिप्लाई गर्नु छ नि त, fixed manufacturing of overhead of closing stock, ठिक छ। यतिसम्म त बुझ्यो। मैले के भने त भर्खर भन्दाखेरि एब्जर्प्सनबाट गर्दाखेरि नेट इन्कम हामीले यो लिएर आउँछौँ, किनभने भेराइबलको लागि पनि निकाल भने हुन्छ क्वेसनले, नेट इन्कम एब्जर्प्सनको त आउँछ, भेराइबलको लागि पनि निकाल भने हुन्छ। यो net income under variable absorption costing सुरुमा ल्याइदिने जति हो त्यति, त्यसपछि एब्जर्प्सन गरेर गर्दा यो जस्तोको त्यस्तै ल्याउने, एडको एड, लेसको लेस, तर हाम्रो चाहिँ यो ओपनिङ र क्लोजिङ होइन कि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड ल्याउने कि। यसको यो युनिट छ नि, यो युनिट, यसको यो युनिट इन्टु, अब यसको रेट पनि यसैको होइन नि फेरि। हामीले सुरुमा fix manufacturing overhead per unit के को लागि निकालेको? यसको लागि पनि निकालेको है। यो म्यानुफ्याक्चरिङ पर युनिट है, म्यानुफ्याक्चरिङ पर युनिट, यसले चाहिँ मल्टिप्लाई गर्ने, एडलाई एड, लेसलाई लेस गरेर चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि net income under variable costing यसरी आउँछ। अनि कहिले कहिले डिफ्रेन्स निकाल भनेको हुन्छ, यो भएर यो घटाइदियो भने यहाँ डिफ्रेन्स आउँछ। डिफ्रेन्स भनेको उयो नेट इन्कम, त्यो नेट इन्कमबाट यो नेट इन्कम घटाइदियो भने फेरि के आउँछ त? डिफ्रेन्स आउँछ है त। डिफ्रेन्स निकाल्न भनेको छ भने यसरी चाहिँ भेरिएबल कस्टिङको निकाल्नुपर्छ, ए एब्जर्प्सन कस्टिङको गर्नुपर्छ। यहाँ सुन त डियर स्टुडेन्टहरू, हामीले यो 10 मार्क्समा फिक्स आउँछ कि तपाईँहरूको यो 15 मार्क्समा आएन भने 10को चाहिँ फिक्स हो, 10 मार्क्समा फिक्स आउँछ, केही पनि छैन। यो भेराइबल एब्जर्प्सन आयो सक्यो, भेराइबल पनि यही हो, के मात्रै फरक, भेराइबलमा फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड यहाँ हुँदैन, यहाँ तल हुन्छ। भेराइबल कस्टिङमा फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड यहाँ हुँदैन, यहाँ तल हुन्छ, ठिक छ, यहाँ हुँदैन, यहाँ तल हुन्छ। अनि यो के कारणले गर्दाखेरि चाहिँ यसको डिफ्रेन्स आउँछ, यसको नेट प्रफिट, यसको र यसको नेट प्रफिट डिफ्रेन्स आउँछ के को कारणले गर्दाखेरि भन्दाखेरि यो फिक्स एब्जर्प्सनमा हामीले यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड यहाँ राख्ने साथै यसको रेट चेन्ज हुन्छ। रेटको ओपनिङ स्टक, हाम्रो यो सामानको ओपनिङ स्टक र क्लोजिङ स्टकले चेन्जको कारणले गर्दाखेरि यसको नेट प्रफिट चेन्ज आउने हो। अब भेराइबलमा गर्दाखेरि यो फिक्स म्यानुफ्याक्चरिङ यहाँ तल हुने पऱ्यो भेराइबलमा गर्दाखेरि। अरू भनेको जस्तो हो त्यस्तै, अरू भन्दाखेरि भेराइबलमा गर्दाखेरि यो अन्डर एब्जर्प्सन र ओभर एब्जर्प्सन हुँदै हुँदैन। हामीले अहिले गर्दाखेरि पो यो एब्जर्प्सन कस्टिङबाट गरेको भएर अन्डर र ओभर राख्यो, यो अन्डर र ओभर निकाल्न पनि आयो हो। हाम्रो यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड यहाँको र नर्मल क्यापेसिटीसँग मल्टिप्लाई गरेको यहाँको कुन चाहिँ बढी छ कम छ त्यो हेरिवरिकन अन्डर र ओभर पनि राख्ने हो है। यो दुइटा राख्न आइसकेपछि म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स आउँछ, जे गर्यो त्यसको टोटल लिने। अब यो टोटलबाट यो आएकोबाट यसबाट यो घटाइदियो भने के आउँछ त? ग्रस मार्जिन आउँछ। त्यसपछि बाँकी भएपछि यो fix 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 सबै घटिसकेपछि अब भेराइबल सेलिङ र अथवा फिक्स सेलिङ अथवा अफिसको यो सबै खर्च डाइरेक्ट घटाएपछि यो सेलिङ र अफिसको खर्चहरू चाहिँ नन म्यानुफ्याक्चरिङ ओभरहेडमा घटाइदिने। यो पनि घटाइसकेपछि यसको टोटल यहाँ घटाएपछि चाहिँ नेट इन्कम हुन्छ। यसैको नेट इन्कम भनेको यसको लागि भेराइबलको लागि नेट इन्कम हो, फिक्स म्यानुफ्याक्चरिङ एड गर्ने भयो। एब्जर्प्सनबाट गर्दाखेरि यो ओपनिङ र क्लोजिङ जस्तोको त्यस्तै ल्याउने भनेको मतलब ओपनिङलाई एड गर्ने, क्लोजिङलाई लेस गर्ने। यही चिज भेराइबलमा गर्दाखेरि चाहिँ फेरि क्लोजिङलाई एड गर्ने, ओपनिङलाई लेस गर्ने है। चिन्ने चाहिँ कसरी? एब्जर्प्सनमा जस्तो गर्यो, यता भेराइबल गर्नको लागि पनि जस्तोको त्यस्तै एड गर्ने। यहाँ एब्जर्प्सन भनिसकेपछि ओ आयो नि त, यो अर्को हिसाबमा मैले एउटा हाम्रो टिचरले पढाउनु भएको ओ आयो नि त, यो ओ आएको भएर ओपनिङ स्टक एड गर्ने, त्यसरी नै सम्झिने तरिका क्या। ओ आएको भएर ओपनिङ स्टक एड, भेराइबलमा त ओ हुँदैन, त्यही भएर क्लोजिङ स्टक एड गरेँ, नत्र त्यो के सम्झिनु पर्यो। एब्जर्प्सन गर्दाखेरि यो क्लोजिङ स्टक र ओपनिङ स्टक एड गरेको हुन्छ, क्लोजिङ स्टक लेस गरेको हुन्छ, ठ्याक्कै ल्याउने। भेराइबल गर्दाखेरि पनि यो एड गरेको हुन्छ, तर उल्टा पारेर लिएर आउने, त्यसरी लिएर आउने, ठिक छ। डिफ्रेन्स भनेको यो गरेको। अब अन्डर भेराइबलमा पनि हामीले स्टेप 1 स्टेप 2 गर्नै पऱ्यो, एब्जर्प्सनमा पनि स्टेप 1 स्टेप 2 गर्नै पऱ्यो। 2080को एउटा क्वेसन गरिदिउँ है त।